Determine ultimate strength of bolted connection given in figure below. Consider diameter of bolt 18 mm, property class of bolt 4.6. Also determine efficiency of connection भनेर क्वेसनमा सोधेको छ र क्वेसनमा फिगर दिएको छ। फिगरमा चाहिँ के छ भन्दाखेरि दुईटा प्लेटलाई चाहिँ हामीले ओभरल्याप गरेर बोल्टिङ गरेर कनेक्ट गरेको छ र बोल्टिङ चाहिँ यो प्याटर्नले गरेको छ। यसरी बोल्टिङ गरेको छ मानौँ। यहाँ टोटल नम्बर अफ बोल्ट कति भयो? 8, 8 6 14वटा बोल्ट छ र बोल्टलाई चाहिँ क्रस सेक्सनमा हामीले लाइनले रिप्रेजेन्ट गरौँ। यसरी बोल्टको लाइनहरू भयो। अब डाइमेन्सन्सहरू लेखौँ। यो प्लेटको माथिको प्लेटको यो डाइमेन्सन चाहिँ कति छ भन्दाखेरि 10 mm छ। यो प्लेटको डाइमेन्सन चाहिँ कति छ भन्दाखेरि 12 mm छ। त्यसपछि आएर अब बोल्टहरू बिचको स्पेसिङ चाहिँ यो डाइरेक्सनको स्पेसिङ यो चाहिँ 40 mm, यो चाहिँ 50, यो पनि 50, यो पनि 50 र यो पनि 50 अनि यो चाहिँ 40। त्यसलाई चाहिँ माथिबाट माथिको क्रस सेक्सनमा हेर्दाखेरि यो 40 भयो, 50, 50, 50 र 40 यसरी स्पेसिङ प्रोभाइड गरिएको छ। र यतापट्टि यो चाहिँ कति छ भन्दाखेरि यो चाहिँ 35, यो पनि 35, त्यसपछि आएर यिनीहरू चाहिँ 45, 45 र यो पनि 45। यिनीहरूको बिचको यो स्पेसिङ पनि कति छ भन्दाखेरि यो स्पेसिङ पनि 45 र यो स्पेसिङ पनि कति छ 45। यो तरिकाले बोल्टिङ गरेको छ। टोटल विड्थ अफ प्लेट कति हुने भयो त्यसो भए चाहिँ 16 7 12, 12 6 18, 18 19 20, 20 भनेपछि 205, 205 mm यसरी बोल्टिङ प्रोभाइड गरेको छ। अब हामीलाई चाहिँ क्वेसनमा के सोधेको छ भन्दाखेरि यो कनेक्सनको स्ट्रेन्थ कति हो अथवा यो कनेक्सनले म्याक्सिमम कतिसम्म लोड धान्न सक्छ। अल्टिमेट स्ट्रेन्थ भनेको चाहिँ हाम्रो लिमिट स्टेट मेथडबाट निकाल्ने भएर अल्टिमेट भनेको अल्टिमेट स्ट्रेन्थ कति धान्न सक्छ अथवा डिजाइन स्ट्रेन्थ कति हो भनेर। र यो मेम्बरहरूमा प्लेटहरूमा यसरी फोर्स लागिरहेछ, पियु भन्ने फोर्स यसरी लागिरहेछ। हामीलाई चाहिँ पियुको म्याक्सिमम भ्यालु निकाल्न भनेको। र अहिले क्वेसनमा प्लेटमा टेन्साइल कम्प्रेसन के लागिरहेछ भनेर केही पनि भनेको छैन। हामीले जुन तरिकाले फिगरमा देखाएको छौँ त्यो अनुसार त अहिले प्लेटमा के लागिरहेछ, टेन्साइल लागेको देखाएको छौँ। र जेनरली हामीले बोल्टेड कनेक्सनहरूको केसमा चाहिँ अब टेन्साइलमा चाहिँ बढी क्रिटिकल हुने गर्छ। यही कनेक्सनमा कम्प्रेसन लागेको भन्दा टेन्साइल लागेकोलाई बढी क्रिटिकल हुन्छ। त्यही भएर हामीले चाहिँ टेन्साइल लागेको केसलाई चाहिँ के गर्छौँ, बढी स्टडी गर्छौँ। क्वेसनमा केही पनि भनेको छैन भने प्लेटमा टेन्साइल फोर्स लागेको छ भनेर हामीले कन्सिडर गर्छौँ। अब गिभन कुराहरू लेखौँ। अब गिभन कुरामा चाहिँ पहिलो चाहिँ nominal diameter of bolt, nominal diameter of bolt, nominal diameter of बोल्टलाई हामीले डीले सिम्बल गरौँ। डी कति छ क्वेसनमा दिएको? 18 mm। त्यसपछि आएर के भनौँ भन्दाखेरि gross cross sectional area of bolt, gross cross sectional area of bolt. अब ग्रस क्रस सेक्सनल एरिया of बोल्टलाई चाहिँ के भनौँ? एजिबी भनौँ। अब बोल्टमा त थ्रेड प्रोभाइड गरेको हुन्छ, स्याङ्क हुन्छ, त्यो कुरा त हामीलाई थाहा छ। स्याङ्कको क्रस सेक्सनल एरियालाई चाहिँ हामीले के भन्छौँ? Gross cross sectional area. र ग्रस क्रस सेक्सनल एरिया के हुन्छ? र नोमिनल डायमिटर भनेको स्याङ्ककै डायमिटर हो। त्यसपछि यसबाट चाहिँ हामीले ग्रस क्रस सेक्सनल एरिया निकाल्न सकिन्छ। Gross cross sectional area of bolt अथवा स्याङ्कको क्रस सेक्सनल एरिया। अर्को चाहिँ के गरौँ? Net cross sectional area of bolt, net cross sectional area of bolt, यसलाई चाहिँ के भनौँ? एएनबी भनौँ। Net cross sectional area of बोल्टलाई ANB. र एएनबी चाहिँ कति हुन्छ? यो चाहिँ कहाँको एरिया हो? जहाँ थ्रेड प्रोभाइड गरिएको छ त्यहाँको क्रस सेक्सनल एरिया। अब यो चाहिँ ग्रस एरियाभन्दा सानो हुन्छ। अब नेट जहाँ थ्रेड प्रोभाइड गरिएको छ त्यहाँको डायमिटर स्याङ्कको डायमिटरभन्दा अलिक कम हुन्छ। कति हुन्छ भनेर चाहिँ डाइरेक्टली भनेको छैन, यो मेथडबाट हामीले निकाल्न सकिन्छ। के चाहिँ भनेको छ भन्दाखेरि थ्रेडको क्रस सेक्सनल एरिया स्याङ्कको क्रस सेक्सनल एरियाको 78% जति हुने गर्छ भनेर 0.78 times gross area of bolt यसबाट निकाल्न सकिन्छ। ग्रस एरिया थाहा छ भने नेट एरिया पनि आइहाल्ने भयो बोल्टमा। अब त्यसपछि आएर हाम्रो यो क्यालकुलेट गर्दै गर्नुहोस् है तपाईँहरू। त्यसपछि आएर हामीले के निकालौँ भन्दाखेरि फर बोल्ट, बोल्टको लागि चाहिँ हामीले अब एफयु र एफवाई, एफयु भनेको अल्टिमेट स्ट्रेस, एफवाई भनेको यिल्ड स्ट्रेस। अब यी कुराहरू चाहिँ हाम्रो बोल्टको अनि प्लेटको फरक हुनसक्छ, किनभने हामीले स्टिल जुन प्रयोग गरेको छौँ, बोल्ट पनि स्टिल नै हो, प्लेट पनि स्टिल नै हो, तर ग्रेड अफ स्टिल फरक हुनसक्छ। For bolt of property class, for bolt of property class 4.6 भनौँ, for bolt of property class 4.6 ultimate stress FUB, बोल्टको अल्टिमेट स्ट्रेसलाई FUB भनौँ र यिल्ड स्ट्रेसलाई FYB भनौँ। अब यो प्रोपर्टी क्लास जुन भनेको छ यो चाहिँ बोल्टको चाहिँ अल्टिमेट र यिल्ड स्ट्रेस दिन खोजेको है क्वेसनमा। अब यदि प्रोपर्टी क्लास 4.6 छ भने त्यति बेला अल्टिमेट स्ट्रेस कति हुन्छ भन्दाखेरि डेसिमल, प्रोपर्टी क्लासको डेसिमलभन्दा अगाडिको जुन नम्बर छ, डिजिट छ, त्यो इन्टु 100। अगाडि डेसिमलभन्दा अगाडि 4 छ, 4 into 100, 400 newton per mm square. त्यसै गरी अब यिल्ड स्ट्रेस भनेको ultimate stress FUB into decimal सहित डेसिमल पछिको नम्बर, भनेपछि डेसिमल पछिको नम्बर 6 छ, डेसिमल सहित 0.6 हुने भयो, 400 इन्टु 0.6 कति हुन्छ? 240। भनेपछि प्रोपर्टी क्लासबाट हामीले बोल्टको अल्टिमेट र यिल्ड स्ट्रेस निकाल्न सकिन्छ। मानौ अर्को प्रोपर्टी क्लास 9.8 भन्ने प्रोपर्टी क्लास बढी युज गरिन्छ। 9.8 प्रोपर्टी क्लासको बोल्ट भयो भने त्यसको लागि चाहिँ के हुन्छ? FUB भनेको कति हुन्छ? 9 into 100, 900 newton per mm square. र FY कति हुन्छ? FYB भनेको 900 इन्टु 0.8 भनेपछि 720 न्युटन पर mm स्क्वायर। यसरी हामीले प्रोपर्टी क्लासबाट बोल्टको अल्टिमेट र टेन्साइल स्ट्रेन्थ हामीले निकाल्न, सरी अल्टिमेट र यिल्ड स्ट्रेन्थ निकाल्न सकिन्छ। अब बोल्टको हामीले चाहिँ अल्टिमेट र यिल्ड स्ट्रेस लेख्यौँ। अब के गरौँ भन्दाखेरि फर प्लेट अथवा मेम्बरको लागि for plates ultimate stress एफयु। अब प्लेट भनेको त केही पनि तोकेको छैन भनेपछि माइल्ड स्टिल हो भनेर मानौँ। माइल्ड स्टिलको लागि एफयु भनेको कति हुन्छ? 410 न्युटन पर एमएम स्क्वायर। त्यसपछि आएर यिल्ड स्ट्रेस कति हुन्छ? एफवाई 250 न्युटन पर एमएम स्क्वायर। अब हामीलाई चाहिँ एउटा कुरा के पनि निकाल्नु पर्यो भन्दाखेरि डायमिटर अफ होल पनि चाहिन्छ है। Diameter of hole. अब बोल्टिङ गर्नलाई होल बनाउनु पर्छ। होलको डायमिटर बोल्टको डायमिटरभन्दा अलिक ठुलो हुन्छ र होलको डायमिटरलाई हामीले डिनट भनेर सिम्बल गरौँ। डिनट भनेको चाहिँ हामीले के भनेको छौँ? डिनट भनेको डी प्लस क्लियरेन्स। अब क्लियरेन्सको लागि के गर्नु पर्यो? From table 19 of IS 800। अब कोडको टेबल नम्बर 19 हेर्नु पर्यो। कोडको टेबल नम्बर 19 हेरेर क्लियरेन्स कति राख्नुपर्छ भन्ने कुरा एकचोटि थाहा पाउनु पर्यो। कोडमा हेर्नुहोस् सबैले, क्लियरेन्स टेबल नम्बर 19 खोज्नुहोस्, के दिएको रहेछ हेर्नुहोस् त, अनि भन्नुहोस् त के रहेछ। भेटाउनु भयो टेबल नम्बर 19, पेज नम्बर 73 मा छ होला। मैले यहाँ सेयर गरिनँ है, त्यो चाहिँ
2 mm sir.
2 mm छ। त्यहाँ चाहिँ तपाईँहरूले हेर्नुभयो भने अब क्लियरेन्स पनि फेरि फरक फरक दिएको छ। अब स्ट्यान्डर्डको लागि एउटा दिएको छ, ओभर साइजको लागि छ, अरूको लागि छ।
Standard over
हामीले चाहिँ स्ट्यान्डर्डको लागि हेर्ने है अरू बोल्टहरूभन्दा पनि। र बोल्टको डायमिटरलाई फरक छ, 12 देखि 14 को लागि एउटा, 16 देखि 22 को लागि एउटा, 24 24भन्दा ठुलोको लागि एउटा।
2 mm 20।
भनेपछि हाम्रो 18 छ भनेपछि 2 mm क्लियरेन्स 2 mm। सबैले हेर्नु है कोडमा। भनेपछि होलको डायमिटर हामीले 18 mm को बोल्ट प्रोभाइड गर्नलाई 20 mm को होल बनाउनु पर्ने रहेछ, 2 mm क्लियरेन्स प्रोभाइड गर्नुपर्ने रहेछ। अब यति कुराहरू त हामीलाई चाहिँ के गरिएछ, तल्लोपट्टि फेरि यो छ, एकछिन पख है, म तल्लोपट्टि यो सबै डिलिट गर्छु। अब यति कुरा भइसकेपछि अब हाम्रो नेक्स्ट काम चाहिँ के गरौँ भन्दाखेरि बोल्टको स्ट्रेन्थ निकालौँ। भनेपछि for ultimate strength of a bolt, strength of a bolt, एउटा बोल्टले कति फोर्स धान्न सक्छ भन्ने कुरा चाहिँ हामीले निकालौँ। अब एउटा बोल्टले कति फोर्स धान्न सक्छ भन्ने कुरा निकाल्नको लागि अब बोल्ट कसरी कसरी फेल हुन सक्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब अहिलेको जुन तरिकाको कनेक्सन छ त्यो अनुसार बोल्ट चाहिँ दुई तरिकाले फेल हुन सक्छ, कि त सियरमा फेल हुन सक्छ कि त बियरिङमा फेल हुन सक्छ। अहिले बोल्ट टेन्सनमा फेल हुने सम्भावना छैन जसरी लोड लगाइरहेछ। अब स्ट्रेन्थ अफ अ बोल्ट भनेको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि सियरमा फेल हुनलाई चाहिने फोर्स निकाल्ने, बियरिङमा फेल हुनलाई चाहिने फोर्स निकाल्ने र त्यो दुईटा मध्ये जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ स्ट्रेन्थ अफ अ बोल्ट भयो। अब त्यसको लागि for ultimate strength of a bolt पहिलो चाहिँ के गरौँ भन्दाखेरि Shear strength of a bolt, shear strength of a bolt. एउटा बोल्टको हामीले सियर स्ट्रेन्थ निकालौँ र सियर स्ट्रेन्थ अफ अ बोल्टको हामीले सिम्बल के युज गरेका छौँ? भिडिएसबी। अब योभन्दा अघिल्लो क्लासमा त्यसको इक्वेसन पनि लेखेका छौँ। इक्वेसन कति लेखेका छौँ भिडिएसबीको? FUB by root over 3 into gamma MB अनि त्यसपछि NN into ANB plus NS into AGB।
Gamma M.
अब एफयुबी भन्ने त माथि नै लेखिसक्यौँ, 400 न्युटन पर एमएम स्क्वायर छ। गामा एमबीको भ्यालु चाहिँ हामीले टेबल नम्बर 5बाट अब्टेन गर्न सकिन्छ, कोडको टेबल नम्बर 5मा। त्यहाँबाट तपाईँहरूले हेरेर गामा एमबीको भ्यालु निकाल्न सकिन्छ। अब एएनबी भनेको net cross sectional area of bolt माथि लेखिसकेका छौँ, net cross sectional area of bolt ANB। AGB पनि माथि लेखी निकालिसकेका छौँ। अब एनएन र एनएसको कुरा आयो। एनएन र एनएस भनेको चाहिँ एनएन प्लस एनएस, योभन्दा अघिल्लो क्लासमा हामीले यसको बारेमा डिस्कस गरेका थियौँ। यो भनेको total number of shear surface भन्ने छ, total number of shear surface, NN plus NS भनेको total number of shear surface. अब total number of shear surface कति हुन्छ भन्ने कुरा यो फिगर हेरेर हामीले थाहा पाउँछौँ। अब एउटा बोल्टमा कति ठाउँमा सियर डेभलप भइरहेछ त? अब जस्तै कुनै एउटा बोल्ट हेरौँ, यो बोल्टमा यो ठाउँमा मात्र सियर डेभलप हुन्छ, यो बाहेक अरू ठाउँमा सियर डेभलप हुँदैन त्यो एउटा बोल्टमा। सब जति पनि यहाँ बोल्टहरू छन्, टोटल नम्बर अफ बोल्ट कतिवटा छ भन्दाखेरि यहाँ चाहिँ 14वटा बोल्ट छ। 14वटै बोल्टमा सबैमा एक एक ठाउँमा मात्र सियर डेभलप भएको छ। भनेपछि total number of shear surface in a bolt, एउटा बोल्टमा total number of shear surface कति भयो? 1 भयो। अब एनएन भनेको चाहिँ number of shear surface in thread, NS भनेको number of shear surface in shank. त्यो कुरा थाहा पाउनलाई चाहिँ हामीलाई के कुरा थाहा हुनु पऱ्यो भन्दाखेरि अहिलेको त फिगर यस्तै छ। अब अलिकति मैले चाहिँ दाहिनेपट्टि फर्केको प्लेटलाई बायाँपट्टि, बायाँपट्टि फर्केको प्लेटलाई दाहिनेपट्टि देखाएँ, त्यति मात्रै यहाँ फरक गरेको छु, त्यसले केही असर गर्दैन गर्न चाहिँ। अब यहाँ चाहिँ यस्तो खालको बोल्ट छ, मानौँ बोल्ट यसरी छ। अब एनएन इक्वल टु कति लिने, एनएस इक्वल टु कति लिने भन्ने कुरा थाहा पाउनलाई हाम्रो थ्रेड कहाँसम्म छ, यसरी थ्रेड जुन बनाएको हुन्छ बोल्टमा यसरी, त्यो थ्रेड कहाँसम्म छ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो। अब यो थ्रेड यहाँसम्म मात्र छ भनेपछि यो जुन सियर सर्फेस छ, यो सियर सर्फेस कहाँ पर्यो? स्याङ्कमा पर्यो। यदि थ्रेड यहाँसम्म छ भने, यहाँसम्मै थ्रेड छ भने सियर सर्फेस कहाँ पर्यो? थ्रेडमा पर्यो। अब हामीलाई त्यो कुरा त क्वेसनमा केही पनि इन्फर्मेसन दिएको छैन, थ्रेड कहाँसम्म छ। अब केही पनि इन्फर्मेसन दिएको छैन भनेपछि हामीले आफूले एजुम गर्नु पर्यो के होला भनेर। र त्यो एजुम गर्दाखेरि हामीले चाहिँ सबभन्दा क्रिटिकल कन्डिसन एजुम गर्नु पर्यो। क्रिटिकल कन्डिसन भन्नाले के कुरा भन्दाखेरि जुन ठाउँमा थ्रेड पर्यो भने बोल्ट चाहिँ सबभन्दा कमजोर हुन्छ, त्यो चाहिँ हामीले केस एजुम गर्नु पर्यो। अब थ्रेड चाहिँ स्याङ्कमा पर्नु र थ्रेड चाहिँ सरी सियर सर्फेस चाहिँ स्याङ्कमा पर्नु र सियर सर्फेस चाहिँ थ्रेडमा पर्नुमा चाहिँ सियर सर्फेस थ्रेडमा पर्यो भने बोल्ट चाहिँ कमजोर हुन्छ त्यति बेला, किनभने थ्रेडको क्रस सेक्सनल एरिया के हुन्छ? सानो हुन्छ। त्यही भएर अहिले के एजुम गरौँ भन्दाखेरि सियर सर्फेस जुन एउटा छ त्यो चाहिँ कहाँ पर्यो? थ्रेडमा परेको छ भनेर एजुम गरौँ। थ्रेडमा सियर सर्फेस परेको छ भनेर एजुम गऱ्यौँ भने एनएन इक्वल टु के भयो? 1 भयो, number of shear surface in thread, र एनएस इक्वल टु के भयो? 0 भयो। यदि हामीले स्याङ्कमा परेको छ एजुम गरे भए के हुन्छ? NS equal to 1, NN equal to 0। अब यो एजुम गरेको हो हामीले चाहिँ, अहिले चाहिँ हामीले एजुम गर्दा के आधारमा एजुम गऱ्यौँ भन्दाखेरि सबभन्दा जुन केसमा चाहिँ सबभन्दा कमजोर हुन जान्छ बोल्ट, त्यो केस चाहिँ हामीले एजुम गऱ्यौँ। अब सबै कुरा थाहा छ, यसबाट तपाईँहरूले बोल्टको सियर स्ट्रेन्थ भिडिएसबी निकाल्न सक्नुहुन्छ। क्यालकुलेट गरौँ र कति आउँछ भन्ने भ्यालु चाहिँ मेसेज गरौँ सबैले।
सर, यो गामा एमबी केमा हेर्ने भन्नुभएको थियो?
टेबल नम्बर 5मा, कोडको टेबल नम्बर 5मा गएर हेर्नु पर्यो। कति रहेछ गामा एमबी?
सर, यहाँ त बियरिङ टाइपको लागि चाहिँ 1.25 सोप फेब्रिकेसन र 1.25 फिल्ड फेब्रिकेसन छ गामा सियरको लागि छ।
दुइटैको लागि बियरिङ टाइप नै हो, मतलब बियरिङ टाइप बोल्टकैमा चाहिँ सियर भइरहेको। बोल्ट त दुईटा टाइपको, बियरिङ टाइप र फ्रिक्सनल टाइप।
ए हजुर।
अहिले त हामीले बियरिङ टाइप बोल्टकै बारेमा पढिरहेको। कति आइरहेछ? 36.67 किलो न्युटन है। न्युटनको रूपमा टर्ममा आउँछ होला, त्यसलाई किलो न्युटनको टर्ममा हामीले लेखौँ 36.67 किलो न्युटन। अब सियर स्ट्रेन्थ, अब 36.67 किलो न्युटनको अर्थ के भन्दाखेरि यदि त्यो बोल्टमा 36.67 किलो न्युटन फोर्स लागेको छ भने त्यो बोल्ट चाहिँ सियरमा फेल हुन्छ। भनेपछि बोल्टले चाहिँ सियरमा फेल हुनुभन्दा अगाडिसम्म 36.67 किलो न्युटन फोर्स धान्दो रहेछ। अब अर्को फेल हुने तरिका चाहिँ के भयो? बियरिङ स्ट्रेन्थ बोल्ट चाहिँ बियरिङमा पनि फेल हुन सक्छ। अब बियरिङमा एउटा बोल्टले बियरिङमा फेल हुनुभन्दा अगाडिसम्म कति फोर्स धान्न सक्छ भन्ने इक्वेसन हामीले योभन्दा अघिल्लो क्लासमा लेख्यौँ। भिडिपिबी भनेर भनेको छ त्यसलाई। भिडिपिबी कति भनेको छ भन्दाखेरि 2.5 FU by gamma MB into D into T into KP भनेर भनेको छ। अब एफयु भनेर थाहा छ हाम्रो 410 न्युटन पर एमएम स्क्वायर, गामा भर्खर निकालियो। अब डी भनेको नोमिनल डायमिटर अफ बोल्ट, त्यो त 18 mm क्वेसनमै दिएको छ। टी भनेको चाहिँ हाम्रो थिकनेस हो, तर थिकनेस अफ थिनर प्लेट अथवा थिकनेस अफ थिकर प्लेट भनेर सिधै भन्न चाहिँ मिल्दैन। टी भनेको हामीले के भन्छौँ भन्दाखेरि योभन्दा अघिल्लो क्लासमा के लेखेका छौँ भन्दाखेरि सेम डाइरेक्सनमा फोर्स लाग्ने प्लेटहरूको थिकनेसको समेसन गर्ने, सेम सेम डाइरेक्सनमा फोर्स लाग्ने प्लेटहरूको थिकनेसको समेसन र त्यो समेसन मध्ये जुन चाहिँ सानो सम हुन्छ त्यो चाहिँ टी हो। अब अहिलेको केसमा त हाम्रो यहाँ फिगरमा जुन क्वेसनमा फिगर दिएको छ त्यसमा त दुईटा प्लेट मात्र छ, दुईटा प्लेटमा चाहिँ अब फरक फरक डाइरेक्सनमा फोर्स लागेको छ। राइट ह्यान्ड साइडतिर फोर्स लाग्ने प्लेटको थिकनेस 10 mm छ, लेफ्ट ह्यान्ड साइडतिर फोर्स लाग्ने प्लेटको थिकनेस 12 mm छ। भनेपछि अहिले चाहिँ 10 र 12 मध्ये जुन चाहिँ सानो भयो त्यो चाहिँ के भयो? टी भयो। यदि दुईटा मात्र प्लेट भयो भनेदेखि त सजिलो छ टी भन्न। दुईटा मात्र प्लेट भयो भने जुन प्लेट पातलो छ त्यसको थिकनेस भनेको चाहिँ टी हो। तर तिनवटा चारवटा प्लेटहरू भयो भने चाहिँ सिधै जुन चाहिँ पातलो भनेर भन्न पाइँदैन। अहिले चाहिँ टी भनेको कति भयो? 10 mm भयो। अब केपी है, अब केपी भनेको त हामीले के भनेका छौँ? मिनिमम अफ, अब यो इक्वेसन कोडमा पनि छ है यो इक्वेसनहरू, मिनिमम अफ के भनेका छौँ? ED by 3 D naught, जहाँ इडी भनेको edge distance, comma PD by 3 D naught minus 0.25 comma FU by FUB by FU, comma 1। यो चारवटा भ्यालु मध्ये जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ के भयो, केपी भयो भनेर भनेको छ। अब डिनटको भ्यालु त थाहा छ हामीलाई है, अब एफयुबी पनि थाहा छ, एफयु पनि थाहा छ। हामीलाई चाहिँ के थाहा पाउनु पर्यो, एज डिस्टेन्स र पिच डिस्टेन्सको भ्यालु चाहिँ थाहा पाउनु पर्यो। अब एज डिस्टेन्स भनेको के हो, पिच डिस्टेन्स भनेको के हो, त्यो कुरा त हामीले थाहा छ, हामीलाई अब पहिला डिस्कस गरिसकेका छौँ। अब यो क्वेसनमा तिनीहरूको भ्यालु कति हो भन्ने कुरा हेर्नलाई चाहिँ हामीले कोडमा भन्छु, सरी फिगरमा गएर हेर्नु पर्यो। अब फिगरमा जुन डाइमेन्सन्सहरू दिएको छ त्यसबाट थाहा हुन्छ। अब फिगरमा गएर हेर्दाखेरि अब यहाँ फिगरमा हेर्नुहोस्, अब यहाँ चाहिँ के छ भन्दाखेरि अब पिचको कुरा गर्ने, पिच भनेको के हो, बोल्टहरू बिचको सेन्टर टु सेन्टर डिस्टेन्स हो है। र कुन डाइरेक्सनमा मेजर गरेको सेन्टर टु सेन्टर डिस्टेन्स, जुन डाइरेक्सनमा फोर्स लाग्छ त्यही डाइरेक्सनमा मेजर गरेको सेन्टर टु सेन्टर डिस्टेन्स। यदि फोर्स यसरी लागिराखेको छ भने यो डाइरेक्सनमा मेजर गरेको सेन्टर टु सेन्टर डिस्टेन्स। र अहिले कति छ त्यो डाइरेक्सनमा, यो बोल्टको सेन्टरबाट यो बोल्टको सेन्टरसम्मको डिस्टेन्स 50 mm, यो बोल्टको सेन्टरबाट यो बोल्टको सेन्टरसम्मको डिस्टेन्स 50, यहाँबाट यहाँ 50, यहाँ पनि 50, भनेपछि अहिले पिच 50 छ। अब सबै 50 50 दिएको छ, अब सधैँ सबै 50 50 नदिकन फरक पनि हुन सक्थ्यो। मानौ यस्तो छ, कोही 50 छ, कोही 60 छ, कोही 40 छ। अब यसमा पिच कुन लिने त? त्यति बेला जुन सबभन्दा मिनिमम भयो पिच डिस्टेन्स, दुईटा बोल्ट बिचको centre to centre distance along direction of फोर्समा जुन चाहिँ सबभन्दा मिनिमम भयो त्यो चाहिँ लिने। अब त्यो बेला 40 हुन्थ्यो यदि फरक फरक दिए भए, जुन अनुसार मैले लेखेँ। अब अहिले त सबै बराबर दिएको छ, सबै बराबर दिएको बेला चाहिँ कति भयो, 50 नै हुने भयो। हट्दैन। पिच डिस्टेन्स 50। अब एज डिस्टेन्सको कुरा गर्ने हो भने बोल्टको सेन्टरबाट प्लेटको एजसम्मको डिस्टेन्स, अब बोल्टको सेन्टरबाट प्लेटको एजसम्मको डिस्टेन्स, अब तर डाइरेक्सनको कुनै कुरा छैन भनेपछि अब यो पनि एज डिस्टेन्स हो, यो त्यो 40 mm, यो पनि एज डिस्टेन्स हो 40 mm है। त्यसपछि यो पनि एज डिस्टेन्स हो, यहाँबाट यो 35 mm छ। भनेपछि कुनै ठाउँमा एज डिस्टेन्स 40 छ, कुनै ठाउँमा 35 छ, अरू ठाउँमा त्योभन्दा अझै बढी होला। हामीले चाहिँ के गर्नु पर्यो, मिनिमम एज डिस्टेन्स खोज्नु पर्यो, सबभन्दा सानो एज डिस्टेन्स। र सबभन्दा सानो एज डिस्टेन्स हेर्ने हो भने यहाँ चाहिँ के भयो, 35 mm। भनेपछि एज डिस्टेन्स हामीले कति लियौँ, 35 mm लियौँ। भनेपछि एज डिस्टेन्स 35 mm र पिच डिस्टेन्स कति भयो, 50 mm। अब यो सबै भ्यालु राखौँ, केपीको भ्यालु निकालौँ। केपीको भ्यालु निकालिसकेपछि भिडिपिबीको भ्यालु निकालौँ, कति आउँछ। र भिडिपिबीको भ्यालु निकालिसकेपछि मेसेज गरौँ कति आउँदो रहेछ। भिडिपिबीको भ्यालु कति आयो, 83.52 किलोन्युटन। अरूले पनि निकालौँ, मेसेज गरौँ।
86 किलोन्युटन सुश्रुतको आयो। अब त्यो 83 र 86 अलिक फरक आएछ, 85.6 स्नेहाको आयो। रामबहादुरको केही फरक परेछ कि एकचोटि हेरौँ है। लगभग सबैको 86 चाहिँ आइरहेछ। अब भन्नुको अर्थ यो बोल्ट जुन कनेक्सन दिएको छ फिगरमा, त्यो कनेक्सनमा चाहिँ बोल्टमा बियरिङ फेलियर हुनको लागि चाहिँ बियरिङ फेलियर हुनु पर्यो भने बोल्टमा चाहिँ 86 किलोन्युटन फोर्स लाग्दो चाहिँदो रहेछ, अथवा बोल्टले बियरिङ फेलियर हुँदासम्म 86 किलोन्युटन क्यारी गर्न सक्दो रहेछ। भनेपछि अब बोल्ट चाहिँ केमा फेल हुँदो रहेछ? बियरिङमा होइन, बोल्ट चाहिँ सियरमा फेल हुँदो रहेछ। किनभने सियरमा 36 किलोन्युटन चाहियो बियरिङ फेल हुनलाई, बियरिङमा 86 किलोन्युटन चाहियो, भनेपछि सियर बियरिङभन्दा पहिला सियर फेल हुने भयो। Therefore ultimate strength of a bolt VDB equal to कति हुने भयो? अब बियरिङ र सियर मध्ये जुन सानो छ त्यो हुने भयो, र सानो चाहिँ के छ? बियरिङ नै सानो, सरी सियरमा आएको सानो छ, भनेपछि यो बोल्ट चाहिँ बियरिङमा फेल नभइकन सियरमा फेल हुने रहेछ। Therefore strength of a bolt भनेको चाहिँ भिडिबी कति आयो? 86 kilo newton, 36.67 kilo newton. Ultimate strength of a bolt 36.67 kilo newton. अब अहिले हामीले 36.67 जुन निकाल्यौँ त्यो एउटा बोल्टको स्ट्रेन्थ निकाल्यौँ। अब यो कनेक्सनको स्ट्रेन्थ होइन यो। अब कनेक्सनको स्ट्रेन्थ निकाल्नलाई अब मेन काम त बाँकी नै छ। For ultimate strength of connection, for ultimate strength of connection, for ultimate strength of connection, different failure mode of connection should be considered. Different failure mode of connection should be considered. अब कनेक्सनको स्ट्रेन्थ निकाल्ने कनेक्सन कसरी कसरी फेल हुन सक्छ त्यो हामीले चाहिँ हेर्नु पर्यो। अब बोल्टको स्ट्रेन्थ निकाल्नलाई त बोल्ट फेल हुन सक्ने तिनवटा मध्ये दुईटा मात्र सम्भव भयो, सियर र बियरिङ दुईटाको निकाल्यौँ, जुन सानो छ त्यो चाहिँ बोल्टको स्ट्रेन्थ भयो। यो बोल्ट यहाँ भएको बोल्ट एउटा बोल्ट 36.67 किलोन्युटन फोर्स लाग्यो फेल हुन्छ। अब कनेक्सन कसरी फेल हुन सक्छ भन्दाखेरि अब एउटा फेल हुने तरिका कनेक्सनको चाहिँ के छ भनेदेखि सबै त्यहाँ चाहिँ 16वटा बोल्ट छ, 16वटै बोल्ट भाँचिएर फेल हुन सक्छ, 16वटै बोल्ट चाहिँ भाँचिएर कनेक्सन फेल हुन सक्छ। भनेपछि by failure of all bolts, यहाँ जति बोल्ट छन् सबै बोल्ट फेल भएर कनेक्सन फेल हुन सक्छ। अब सबै बोल्ट फेल भएर कनेक्सन फेल हुनलाई फोर्स कति चाहिन्छ त, कति एमाउन्ट अफ फोर्स लाग्नुपर्छ त, फोर्स रिक्वायर्ड कति चाहिन्छ त्यो निकाल्नु पर्यो हामीले। अब एउटा बोल्ट फेल हुनलाई 36.67 किलोन्युटन चाहिन्छ, यहाँ 16वटा बोल्ट छ, भनेपछि 16वटा बोल्ट फेल हुनलाई चाहिँ 16 इन्टु 36.67 किलोन्युटन फोर्स चाहिने भयो। भनेपछि यति एमाउन्ट अफ फोर्स लाग्यो भने सबै बोल्ट के हुन्छन्, भाँचिन्छन्। अब एउटा फेल हुने तरिका यो भयो। अब अर्को फेल हुने तरिकामा के हुन्छ, प्लेट टियर भएर अथवा प्लेट रप्चर भएर प्लेट दुई टुक्रा भएर पनि फेल हुन सक्छ। अब प्लेट दुई टुक्रा हुँदाखेरि यहाँ दुईटा प्लेट छ, एउटा मोटो प्लेट छ, अर्को पातलो प्लेट छ। यो दुईटा प्लेटमध्ये अब जुन प्लेट पनि टियर हुन सक्छ। अब हुन त यसरी सामान्य तरिकाले भन्दाखेरि हामीले के बुझ्छौँ, मोटो प्लेट भन्दा पातलो प्लेट टियर हुने सम्भावना के हुन्छ? बढी हुन्छ। अब तर पनि हामीले अब हेरौँ, त्यो सधैँ त्यो कुरा चाहिँ भन्न मिल्दैन। अब प्लेट टियर भएर फेल हुनसक्छ, दुईटा मध्ये जुन पनि प्लेट टियर हुनसक्छ। अब दुइटै प्लेटको टियरिङको बारेमा हेर्नु पर्यो। त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि by tearing of thinner plate, पहिला चाहिँ पातलो प्लेटको टियरिङको कुरा हेरौँ। By tearing of thinner plate, पातलो प्लेट टियर भएर कसरी फेल हुन सक्छ भन्ने कुरा हेरौँ। पातलो प्लेट भनेको कति, कुन प्लेट भयो? 10 mm थिकनेस भएको प्लेट भयो। अब यसका लागि मैले कनेक्सनको फिगर फेरि बनाएँ है, अलिकति हामीलाई चाहिँ अब यहाँ बुझ्नुपर्छ केही कुराहरू त्यसको लागि। र अहिले चाहिँ तपाईँहरू र मलाई जोड्ने कुरा, मतलब क्लासमा टिचर र स्टुडेन्ट भइसकेपछि त कनेक्सन हुनै पर्यो, कम्युनिकेसन हुनै पर्यो। त्यो जोड्ने कुरा भनेको चाहिँ अब अनलाइनमा एउटा कुरा मात्र रह्यो, तपाईँहरूको प्रश्न। तपाईँहरूले प्रश्न सोद्धा मात्र मलाई थाहा हुन्छ कि तपाईँहरूले कतिको बुझ्नु भएको रहेछ, के कुरा बुझ्नु भएको रहेछ। कहिलेकाहीँ चाहिँ मैले एउटा खालको कुरा भन्न खोजिरहेको हुन्छु, विद्यार्थीले अर्कै कुरा बुझिदिरहेको हुन्छ, खै के कारणले त्यो कुराहरू पनि अब थाहा हुन सक्दैन, यसमा गाह्रो छ अब अनलाइन चाहिँ त्यो कुरा। फेरि तपाईँहरूले पनि बनाउनुहोस् है फिगर, किनभने यसमा चाहिँ अलिकति केही हामीले केरमेट गर्नुपर्छ, मतलब केरमेट भन्दा पनि केही थप कुराहरू देखाउनुपर्छ, त्यही भएर फेरि फिगर बनाउँदा ठिक हुन्छ। दुईटा प्लेटलाई ओभरल्याप गरिएको छ र यहाँ चाहिँ बोल्टहरू चाहिँ यसरी प्रोभाइड गरिएको छ। एउटा लाइनमा, सुरुको लाइनमा चाहिँ कतिवटा छ? चारवटा बोल्ट छ। दोस्रो लाइनमा पनि चारवटा बोल्ट छ। तेस्रो लाइनमा तिनवटा बोल्ट मात्र छ, ठ्याक्क बिच बिचमा पर्ने गरी राखेको छ। चौथो लाइनमा दुईटा मात्र बोल्ट छ र अन्तिम लाइनमा चाहिँ यति छ कि अझै एउटा छ, एउटा छ, अन्तिममा एउटा अझ बोल्ट छ। यसरी बोल्टहरू प्रोभाइड गरिएको छ। अब हामीले चाहिँ सबभन्दा पहिलो कुरा के गरौँ भन्दाखेरि बोल्टहरूलाई नम्बरिङ गरौँ, त्यो भए चाहिँ हामीलाई सजिलो हुन्छ कुराहरू बुझ्न। बोल्टहरूलाई नम्बरिङ गरौँ। नम्बरिङमा के गरियो भन्दाखेरि 1 2 3 4 5 6 7 के भयो 5 6 7 8 8 9 10 11 12 13 14। प्रत्येक बोल्टलाई नम्बरिङ नाम दिदियो हामीले, 14वटा बोल्टहरू। अब हामीले टियरिङको कुरा गरिरहेछौँ। कसको टियरिङको कुरा गरिरहेछौँ भन्दाखेरि चाहिँ अहिले पातलो प्लेट, माथिको यो प्लेटको टियरिङको कुरा गरिरहेछौँ। अब एकछिन ध्यान दिएर सुनौ है सबैले, यो कुरा चाहिँ बुझ्नलाई महत्त्वपूर्ण छ। मानौ हाम्रो माथिको प्लेट चाहिँ कहाँबाट टियर भयो अरे भन्दाखेरि यो लाइनबाट टियर भयो, यो लाइनबाट माथिको प्लेट चाहिँ भाँचियो अरे। अब त्यो लाइनमा त एउटा मात्र प्वाल परेको छ भनेपछि त्यो लाइनबाट टियर हुने सम्भावना त कम होला, तर मानौ त्यो लाइनबाट टियर भयो। अब यहाँ चाहिँ क्रस सेक्सनमा देखिँदाखेरि कहाँ देखिन्छ? यहाँ चाहिँ टियर भएको देखिन्छ, त्यो लाइनबाट टियर भयो।
यहाँबाट प्लेट चाहिँ दुई टुक्रामा भाँचियो माथिको प्लेट। अब यो लाइनबाट टियर हुने बित्तिकै अब यो जुन ठाउँको बोल्ट, यो ठाउँको बोल्ट ठ्याक्क 14 नम्बरको बोल्टले त काम गर्ने भएन, अब त्यसको कुनै कामै भएन। अब यो र एउटा कुरा चाहिँ टियरिङ हुँदाखेरि प्लेट अथवा मेम्बर दुईटा भागमा टुक्रा हुन्छ। दुईटा भागमा टुक्रा हुँदाखेरि एउटा भागलाई हामीले मेन भाग, अर्को भागलाई टुक्रा भाग भनेर बुझौँ है। अब मेन भाग र टुक्रा भागमा मेन भाग कसलाई भन्ने भन्दाखेरि जतातिर प्लेट कन्टिन्यू भएको छ अथवा जुन भाग कन्टिन्यू भएको छ त्यसलाई मेन भाग भन्ने। अहिले प्लेट चाहिँ राइट ह्यान्ड साइडतिर कन्टिन्यू भएको छ भनेपछि यो पोर्सन चाहिँ मेन पोर्सन भयो, यतापट्टिको यो पोर्सन चाहिँ के भयो, टुक्रा पोर्सन भयो। र लोड चाहिँ मेनली अथवा लोड लाग्ने कुनमा हो, मेन पोर्सनमा लोड लाग्ने, टुक्रा पोर्सनमा होइन। भनेपछि अब अहिले त के भयो भन्दाखेरि जुन यो ठाउँबाट टियर भएपछि अब यतापट्टिको 14 नम्बरको बोल्टले त काम गर्ने भएन। अब 14 नम्बरभन्दा यता बाँकी जुन बोल्ट छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 13वटा बोल्ट जुन लेफ्ट ह्यान्ड साइडतिर छ त्यो 13वटा बोल्टले काम गर्छ अथवा 13वटा बोल्टले जोडेर राखेको हुन्छ। कसलाई जोडेर राखेको हुन्छ? टुक्रालाई र तलको प्लेटलाई जोडेर राखेको हुन्छ। अब मेन भागलाई चाहिँ माथिको प्लेटको मेन भागलाई, यो भागलाई चाहिँ तलको प्लेटसँग जोड्ने कुनै पनि बोल्ट छैन। भनेपछि अहिले चाहिँ हाम्रो यो 14 नम्बरको बोल्ट भएको ठाउँबाट यसरी सिधा टियरिङ भएपछि थप सिधा टियरिङ भएपछि के हुन्छ, कनेक्सन फेल हुन्छ अथवा यो प्लेट चाहिँ सिधै यसरी कुनै फोर्स लाग्यो भने सिधै सर्र तानेर बाहिर आउँछ। अब मानौ हाम्रो टियरिङ कहाँ भयो भन्दाखेरि अहिले 14 नम्बरको बोल्ट भएको ठाउँमा होइन, टियरिङ चाहिँ हाम्रो अहिले 12 र 13 नम्बरको बोल्ट भएको ठाउँमा मानौ टियरिङ भएर। अब टियरिङ कहाँ भयो भन्दाखेरि 12 र 13 नम्बर बोल्ट भएको ठाउँबाट टियरिङ भयो। यो ठाउँबाट टियरिङ भएपछि यहाँबाट टियरिङ भयो, फर इक्जाम्पल यहाँबाट टियरिङ भएपछि त्यति बेला त माथिको क्रस सेक्सन हेरेपछि यहाँबाट टियरिङ भयो, यहाँबाट प्लेट दुई टुक्रामा भयो है। यहाँबाट प्लेट दुई टुक्रा भएपछि चाहिँ अब यहाँ पनि टुक्रा पोर्सन र मेन पोर्सन हुने भयो। अहिले चाहिँ यो 12 र 13 नम्बरको बोल्टले त कामै गर्ने भएन त्यही ठाउँबाट टियरिङ भएपछि। अब काम गर्ने बोल्ट भनेको 1 2 3 4 5 6 7 8 9 10 र 11 र अर्को 14 नम्बरको बोल्ट, यो बोल्टहरूले काम गर्ने भयो। अब यतापट्टिको लेफ्ट ह्यान्ड साइडतिरको जुन बोल्ट छ 1 देखि 11 नम्बरसम्मको 11वटा बोल्ट, त्यो बोल्टले के गर्छ, टुक्रालाई तलको प्लेटसँग जोडेको हुन्छ, टुक्रालाई जोडेर केही मतलबै भएन। र राइट ह्यान्ड साइडतिरको जुन पोर्सनमा जुन बोल्ट छ 14 नम्बरको बोल्ट, त्यसले चाहिँ के गरेको हुन्छ, मेन प्लेटलाई तलको प्लेटसँग जोडेको हुन्छ। अब 12 13 भन्ने बोल्ट भएको लाइनबाट प्लेट टियर भयो भने त्यहाँ प्लेट टियर हुने बित्तिकै प्लेट चाहिँ के हुन्छ, स्लाइड भएर बाहिर आउँदैन, किनभने 14 नम्बरको बोल्टलाई त्यसलाई अड्काइराखेको हुन्छ। त्यहाँ के हुनु पर्यो, 14 नम्बरको बोल्ट पनि के हुनु पर्यो, भाँचिनु पर्यो। 14 नम्बरको बोल्ट पनि भाँचियो भने अनि बल्ल के हुन्छ, प्लेट चाहिँ सरर बाहिर आउँछ, भनेपछि कनेक्सन फेल हुन्छ। भन्नुको अर्थ 12 13बाट टियर हुँदाखेरि चाहिँ 14 नम्बरको बोल्ट फेल हुनु पर्यो। अब फर इक्जाम्पल यहाँ हेरौँ, यो ठाउँमा मानौ 5 6 7 8 भन्ने यो लाइनबाट टियर भयो अरे, फर इक्जाम्पल यहाँबाट टियर भयो भने, यहाँबाट टियर भयो भने 5 6 7 8 भन्ने लाइनबाट माथिको प्लेट, अब यति बेला पनि दुई टुक्रा हुने भयो, एउटा मेन पोर्सन अर्को चाहिँ टुक्रा पोर्सन। र योभन्दा 5 6 त कामै गरेन। त्योभन्दा लेफ्ट ह्यान्ड साइडतिरको चारवटा बोल्ट 1 2 3 4 त्यो बोल्टले काम गर्ने भयो। त्यसले के काम गर्ने भयो? टुक्रालाई तलको प्लेटसँग जोड्ने भयो, त्यसको केही अर्थै भएन। र राइट ह्यान्ड साइडतिरको बोल्ट 9 10 11 12 13 14 यो बोल्टहरू छन्। यी बोल्टहरूले के गर्ने भयो भन्दा छवटा बोल्टले चाहिँ यो प्लेटलाई, मेन प्लेटलाई अथवा मेन पोर्सनलाई चाहिँ तलको प्लेटसँग जोड्ने भयो। भनेपछि 6 5 6 7 8बाट प्लेट टियर भएर, माथिको प्लेट टियर भएर भाँचिँदाखेरि चाहिँ, मतलब कनेक्सन फेल हुँदाखेरि टियर भएर मात्र पुग्दैन, त्यो 9 10 11 12 13 14 यी बोल्टहरू पनि भाँचिनु पर्यो। अब यसबाट हामीले कन्क्लुजनको रूपमा के भन्न सकिन्छ भन्दाखेरि चाहिँ प्लेट टियर भएर कनेक्सन भाँचिनको लागि चाहिँ थप बोल्टहरू पनि फेल हुनुपर्ने हुन सक्छ। अब थप कतिवटा कुन बोल्ट फेल हुनु पर्यो भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि चाहिँ जुन ठाउँबाट प्लेट टियर भयो, ध्यान दिएर सुनौ है, जुन ठाउँबाट प्लेट टियर भयो त्यो ठाउँभन्दा जतापट्टि प्लेट कन्टिन्यू भएको छ, जतापट्टि प्लेट कन्टिन्यू भएको छ त्यतापट्टि यदि कुनै बोल्टहरू छन् भने ती बोल्टहरू भाँचिनुपर्छ, ती बोल्टहरू फेल हुनुपर्छ कनेक्सन फेल हुनलाई। अब माथिको प्लेटमा हेर्ने हो भने माथिको प्लेट राइट ह्यान्ड साइडतिर कन्टिन्यू भएको छ, भन्नुको अर्थ माथिको प्लेटको लागि के भन्नु पर्यो, जुन ठाउँबाट टियर भयो त्यो ठाउँभन्दा राइट ह्यान्ड साइडतिर यदि कुनै बोल्टहरू छन् भने, बाँकी कुनै बोल्टहरू छन् भने त्यो बोल्टहरू भाँचिनु पर्यो, अनि बल्ल प्लेट फेल, कनेक्सन फेल हुन्छ। तलको प्लेटलाई हेर्दाखेरि के भयो, जुन ठाउँबाट टियर भयो त्यो ठाउँभन्दा लेफ्टतिर, किनभने तलको प्लेट लेफ्टतिर गएको छ, लेफ्टतिर कन्टिन्यू भएको छ, लेफ्टतिर यदि कुनै बोल्टहरू बाँकी भयो भने त्यति बेला चाहिँ के हुनु पर्यो, ती बोल्टहरू पनि फेल हुनुपर्छ। अब यो आधारमा चाहिँ हामीले के गरौँ भन्दाखेरि अब टियरिङ भएर कनेक्सन फेल हुनलाई कति फोर्स चाहिन्छ भन्ने कुरा निकाल्ने प्रयास गरौँ। अब केही इक्वेसन के भन्छ यता लेखौँ, यो व्हाइट बोर्डले पनि साह्रै दुःख। अब यहाँ के लेखौँ भन्दाखेरि हामीले यसमा चाहिँ टियरिङ अफ थिनर प्लेटमा पहिलो कुरा केसमा चाहिँ के लेखौँ भन्दाखेरि tearing through 16 bolt number, sorry 16 त छँदै छैन, tearing through 14, tearing through 14 नम्बरको बोल्टबाट टियरिङ भयो भने अब force required equal to, force required कति फोर्स चाहिन्छ, फोर्स रिक्वायर्ड इक्वल टु, अब सुरुमा त हाम्रो एउटा फोर्स त के चाहियो, प्लेट टियर हुनलाई, प्लेट भाँचिनलाई। अब प्लेट भाँचिनलाई कति फोर्स चाहिन्छ, हामीले योभन्दा अघिल्लो क्लासमा लेखेका थियौँ 0.9 FU by gamma M1 into N8। यो भनेको चाहिँ प्लेट टियर हुनलाई चाहिने फोर्स प्लस अब थप केही नम्बर अफ बोल्ट फेल हुनु पर्ला। अब यदि माथिको प्लेट, पातलो प्लेट 14 नम्बर बोल्ट भएको लाइनबाट टियर भइराखेको छ भने त्यति बेला त 14 नम्बर बोल्ट भएको लाइनभन्दा राइट साइडतिर कुनै बोल्ट छ त छैन, 0 नम्बर अफ बोल्ट के हुनु पर्यो, फेल हुनु पर्यो। 14 नम्बरबाट टियर हुँदाखेरि 0 नम्बर अफ बोल्ट फेल हुनु पर्यो। अब यहाँ एफयुको भ्यालु थाहा छ हामीलाई, एफयु भनेको 410 newton per mm square, gamma M1 table number 5बाट निकाल्ने, गामा M1 1.25 हुन्छ होला। अब एनएट भनेको त एनएटको दुईवटा फर्मुला लेखेका छौँ हामीले, एउटा चाहिँ स्ट्रेट सिधा लाइनमा टियरिङ भएको बेलाको इक्वेसन, अर्को भनेको हामीले जिगज्याग प्याटर्नमा चाहिँ टियरिङ भएको बेलाको इक्वेसन। अब अहिले त सिधा लाइनमा टियरिङ भइरहेछ, सिधा लाइनमा टियरिङ भएको बेलाको एनएटको फर्मुला के हुन्छ, B into T minus N D naught into T plus 0 into VDB छँदैछ। अब एन भनेको के हो, एन भनेको चाहिँ जुन ठाउँबाट टियरिङ भइराखेको छ त्यो ठाउँमा परेको नम्बर अफ होल्स। अहिले 14 नम्बर बोल्ट भएको ठाउँबाट टियरिङ भइराखेको छ, त्यहाँ भएको नम्बर अफ बोल्ट्स के हुन्छ, 1। अहिले के भइरहेछ, 14 नम्बर अफ बोल्ट भएको ठाउँबाट टियरिङ भइरहेछ, अहिले यहाँबाट टियरिङ भइरहेछ